नमस्ते सेवा साथीहरू, welcome to back my another video। अनि आज चाहिँ तपाईँहरूलाई भिडियोमा म के देखाउँदैछु भने नि, देखाउनु पर्ने त त्यस्तो नयाँ खासै केही पनि छैन, तर आज चाहिँ हामी जाँदैछौँ मेरो माइत, मेरो छोरालाई लगेर मामालाई भन्दा मामा छैन, छ्यामालाई, छ्यामै छ्यामा छ। हामी जाँदैछौँ। अब ल मेरो काले नानी, हामी कहाँ जाँदैछौँ भनेर भनिदिनु त मामालाई भन न। र अब हामी चाहिँ जानु आँटेको है। अब अहिले कति 3-4 बजे लगभग। अनि नगर, नरुवा न। जहिले भिडियो बनाउन आँट्यो कि हाम्रो, मलाई चाहिँ कि साइडको छिमेकीको कुकुरले डिस्टर्ब गर्छ कि त मेरो छोराले क्या। अनि बिस्तारै बजा, यस्तो हुन्छ। अब भाइ आयो नि त, अब बिस्तारै। अनि अब चाहिँ मैले अब यस्तै हुन्छ क्या, म हिँड्दै बनाउँछु क्या। दे न दे भाइ, दे त हौ दिप्सनले त्यो धुलो उडो। अब भाइलाई दे, भाइले हाल्छ त्यहाँ, तँ पनि हाल्दै बस ल, म लुगा निकालेर आउँछु, बस भाइलाई। अनि जहिले भिडियो बनाउन आँट्यो कि यताउता डिस्टर्ब हुन्छ। अनि अब लुगा रेडी भइसकेको छ। अनि लुगा भन्दा पनि त्यस्तो लाँदिनँ म, 2-3 दिनको लागि मात्र हो है। अनि हाम्रो स्कुल लागिहाल्छ नि त। अनि त्यस पछाडि सिङ्गल हुँदैन रहेछ क्या, सिङ्गल जस्तो चाहिँ अब, किनभने अब पहिला पहिला पो अब सुट्ट गइन्थ्यो, बसिन्थ्यो, आइन्थ्यो। अहिले त नानी भइसकेपछि त नानीको लुगादेखि लिएर खानेकुरादेखि लिएर सबै कुराको चाहिँ अब हामीले ठिक पार्नुपर्ने हुन्छ नि त। अनि जानु पनि मन मरेर आउनु रहेछ कि, अल्छी लागेर। अनि कस्तो अल्छी लाग्ने क्या, रुमको हालत हेर, केही छैन रुमको हालत पनि। ए अब यो नानीको म धेरै लुगा लाँदिनँ है साथीहरू, म धेरै लुगा चाहिँ लाँदिनँ। सिङ्गल जस्तो चाहिँ मैले भने नि हुँदैन है। अब घर जानु भने पछाडि चाहिँ अब माइत जानु पऱ्यो भने सबै थाङ्ना थुङ्नी बटुलेर लानुपर्छ। अनि त्यही भएर अब कस्तो नानी लगेर जानु पनि मलाई चाहिँ अल्छी लाग्छ त। पछाडिको कस्तो आएको छ हौ। अनि म धेरै लाँदिनँ, नानीको पट्टुहरू चाहिँ धेरै लान्छु होइन। अनि यो मेरो छोराको खानेकुराहरू छ होइन। खानेकुरा भन्ने बित्तिकै त्यो अलिकति त्यसको लिटो सिटो होइन, अब यस्तोहरू पनि लानु पऱ्यो नि त। अनि मेन कुरा चाहिँ यो बट्टाको ल्याक्टोजेन नबिर्सिकन होइन, ल्याक्टोजेन भयो। अनि त्यसको अलिकति भेस्टहरू छ, यसको यो भेस्टहरू लाने, धेरै नहोला नि लुगाहरू यति नै। अनि मेरो त म त नलाँदा पनि हुन्छ, किनभने मेरो त त्यहाँनिर दिदी छ कि, दिदीको लुगा यस्तो बाँडी चुरी गरेर लाउँदा पनि हुन्छ, यस्तो फरक पर्दैन होइन। अनि मेन कुरा भनेको यसको बट्टा हाल्नु पर्यो। ल यति नै है, यति नै भयो मेरो छोराको लुगा। अरू के छ त? अरू के छ? अरू केही छैन, अरू केही छैन। धेरै लुगा नलाने यसपालि, अस्तिको चोटि जाँदा कम्ता लुगा लगेको थिइनँ यार। ओ my God, पसिनै सरी भयो यति लुगा लाउँदा। राम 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 राम। अब चाहिँ साथी रेडी भइसकेको है साथीहरू, रेडी भइसकेको जानुलाई है। अब यस्तै हो, गर्मी चाहिँ एकदमै गर्मी छ र गर्मीमा झन् मलाई मात्रै हो कि अरूलाई पनि हो, कस्तो धेरै गर्मी अनि कति धेरै पसिना आउने। त्यही भएर त्यस्तो सामानहरू त्यो हुन्छ नि, मेकअपको सामानहरू त एउटा पिटिक्कै अटिँदैन। त्यही माथि अहिले झन् नानी भएको नै यता त हेर्नु न, यो अनुहार त हेरिसक्नु छैन। त्यही पनि के गर्नु, भिडियोहरू बनाउनु मन लाग्छ, भ्लगहरू बनाउनु मन लाग्छ यही अनुहारले है। साथीहरू, यो अनुहारपट्टि चाहिँ नजानु। अब ट्यालेन्ट भन्दा पनि फेरि मेरो ट्यालेन्ट पनि त्यस्तो केही छैन है, यसो बनाउनु मन लाग्छ। अनि त्यही भएर त्यो चाहिँ मेरो हेरिदिनु ल मायाले। अनि मेरो छोरा पनि अब रेडी बनाइसकेको छु भन्दा पनि त्यो त कस्तो मान्दैन क्या। अनि त्यसलाई मैले मोबाइल हेरेर एक एक ध्यान त्यसको त्यतापट्टि केन्द्रित गरेर चाहिँ मैले बनाएको साथीहरू। अब हामी चाहिँ जान्छौँ। मेरो माइत चाहिँ गच्छे हो, कति धेरैलाई थाहा छ, किनभने मैले प्रिभियस भिडियोहरूमा पनि हालिरहेको हुन्छु नि त। सो पहिला अब म ऋषिलाई बोलाउँछु, अनि ऋषिलाई चाहिँ म चोकसम्म पुऱ्याउनु लगाउँछु। अनि अहिले चाहिँ 4, 4:30, 5 बज्न आँटिसक्यो। अनि यस्तो ढिलो जाने भन्नुहुन्छ क्या फेरि अहिले यहाँ फेरि घरमा। अनि जहिले त चाहिँ राति हिँड्नु पनि राति राति किन अघि अबेर, फेरि दिउँसो यति अल्छी लाग्दो, यति गर्मी, यति ममा निन्द्रा लाग्छ मलाई मात्रै होइन अरूलाई पनि होला है। किनभने जाडोमा पनि अति जाडो, तर यसपालि चाहिँ जाडो त्यस्तो भएन साथीहरू। अब चाहिँ हामी धेरै नबोलिकन म अब जानेतर्फ लाग्छ नि मेरो छोरा, हेर्नु नि ल।
केही काम गर्नु पऱ्यो भने चाहिँ यसरी बोलाएर मात्र काम गर्न सकिन्छ, नत्र त गाह्रो छ अझ।
ल है, हामी चाहिँ गयौँ। यहाँ आऊ भान्जा, तिमी मलाई भिडियोमा आऊ। मेरो छोरा अनि मलाई पुऱ्याउनु चाहिँ मेरो भान्जा जाँदैछ है। हाई। ल गएको है हामी। ल पक्रिनु नानी। ल है, अब यहाँ स्टेसन जानु पऱ्यो। ऋषि आएन, ऋषिले पुऱ्याइन्छ कि भनेको त ऋषि त कहाँ गयो गयो।
लागेको है माइत लागेको, धेरै टाढो त छैन, गछियासम्म मात्रै हो। अनि तपाईँहरूलाई क्या यसरी खरबुजा बाटोमा राखेको देख्नुभयो, मलाई त कति खाउँ खाउँ लाग्यो। हेर्नु न कस्तो राम्रो देखिरहेको छु, बेलुका बेलुका छ नि त। अनि अब धेर त बसिँदैन, त्यही 2-3 दिन बसेर घर ब्याक भइन्छ, किनभने स्कुल छिटै लाग्छ क्या हाम्रो।
हामी त माइत आएर यसरी पो लडिसक्यौँ हो। नानी त आउँदा आउँदै बिच बाटोमा सुति गयो हो। अन्त त्यसलाई बोकेर आउँदा त भिडियो बनाउनु पाइनँ नि। अनि अहिले फेरि घर आउनु बित्तिकै यसको मामालाई आउनु बित्तिकै हेर न जुरुक जरक उठेको छ। के हो गाडी हो। अनि अब यस्तै छ, भिडियो बनाउन मलाई जहिले नानीले गर्दा यताउति मिल्दैन, यस्तै हो। तपाईँहरूले यस्तै भिडियो पचाउनु पर्छ है। अनि के अरे, तपाईँहरूलाई एउटा कुरा थाहा छ? तपाईँहरू इफ नानीको आमा हुनुभएको भए चाहिँ तपाईँहरूलाई थाहा छ होइन। अनि नानीको आमा नहुनेलाई पनि अब सिङ्गल गर्ल्सहरूलाई त पछि थाहा भइहाल्छ होइन। कस्तो हुन्छ भने नि, नानीसँग हिँड्दा चाहिँ नि अब टक्क यसरी यस्तो बनेर हिँड्छु अनि यस्तो गर्छु भन्दा चाहिँ त्यो ठ्याक्कै अपोजिट हुने कि, त्यो सोचेको जस्तै नहुने। अनि मजाले हिँडिरह, मलाई झन् एउटा त के कस्तो, म त आएर कस्तो गलेको थिएँ, सुतिरहेको थिएँ क्या मम्मी, यो लड्यो, सुतिरहेको थिएँ होइन, यस्तो ढल्किरहेको थिएँ, त्यो छेउमा आएर नाकको दुलामा यस्तो यस्तो गरिदिन्छ, कहिले आँखा घोचिदिन्छ, यस्तो यस्तो गरिदिन्छ। त्यो त मलाई मात्रै होइन नि, फेरि सबै आमाहरू जस्तो लाग्छ है मलाई चाहिँ है। अनि म चाहिँ आइसकेको छु, अनि यसरी ढल्केको, आराम गरेको है। आराम पनि के भन्नु, यो छेउछाउमै हुन्छ, आराम गर्नु त के पाउनु, यसो ढल्किँदै यसलाई हेर्दै। जस यसले गाडीहरू चाहिँ यसको दादाको टर्नै पाइरहेछ।
बाबा भनेर मार्ने आँट्यो त्यसले त।
ल साथीहरू, म चाहिँ अब खाना खानु आँटेँ। हाम्रो सिकुटीको अचार होइन, यो चाहिँ सिकुटीको अचार हो है साथीहरू, सिकुटीको अचारसँग माइतमा आएर खाइयो। के हो, के हुन्छ त भन्नु ल। मासु चाहिँ कति खानु, घरमा पनि मासु खाँदा खाँदा खाइयो ल अचारसँग।
अझै यहाँ।
मिठो।
बाई।
यसलाई यो छोपेर राख त।
छोपेर राख न।
कसकोबाट किनेको त? कस्तो दामी हौ।
काकीले बनाएको।
ओभर दामी।
काकीले बनाइदिएको। राम्रो छ?
अँ। दामी सिकुटीको अचार। तिन ताल खाइन्छ होला। यो चाहिँ हाम्रो गाउँमा काकीले बनाउनु भएको, काकी। माथि काकी हुनुहुन्छ क्या, छिमेकी काकी, उहाँले बनाउनु भएको क्या। अचारसँग मात्रै खाएको भन्नु र। ओ, तरकारी यहाँ। तरकारी नखाने। लड्छ है तिमीले हेर्दै गरे। बिस्तारै गर न। म सब्जी छैन। सब्जी ल्याउनु त। खान्छ र सब्जी पनि अलिकति।
मामु खाइसक्छु ल। लड्छ। माइत आउँदा फाइदा चाहिँ हुन्छ क्या, महारानी जस्तो बसेर गम्म खाइन्छ।
उता उता।
मलाई कस्तो दामी हौ, ऊ भनेको नि साग।
के के छ अरे?
अचार दामी रहेछ हौ। साग।
खै बिर्को
साग मन परेको थिएन, मन नपरे नपरे खाइयो।
यो न।
कसरी बनाउँदा चाहिँ यस्तो अचार हुन्छ? म त छक्क परेँ। हामीले अस्ति बनाएको त मिठो थिएन। मिठो थिएनको मतलब मिठो थियो, तर यस्तो साह्रो टेस्टी थिएन क्या। हामीले पनि अस्ति सुँगुरको मासुको बनाएको थियौँ नि त, सुँगुर घर काट्दा यस्तो दामी भएको थिएन क्या अचार।
सुँगुरको पनि बनिन्छ।
भैँसीको पनि बनाउँदा त्यस्तो साह्रो हुँदैन क्या।
काटौँ ल, बस यहाँ बस। अब ह्याप्पी बर्थडे।
तिमीहरूको ह्याप्पी बर्थडे म दुईजना ऊ भनेको ह्याप्पी बर्थडे।
यसरी।
दामी अचार चाहिँ। सक्यो अचार चाहिँ, एक ग्लास हालेको थियो, सक्यो। मै खाइदिन्छु कि हामी सबै। कसैको चाहिँ हातै मिठो भनेको जस्तै क्या हिजो हाम्रो नानाले, विमला बहिनीले, मैले अचार बनाउँदा यस्तो साह्रो टेस्टी लागेको थिएन, तर यो हेर्नु त दामी। यो म यस्तो पोज गर्छु, यो चाहिँ थम्बनेलको लागि हो साथीहरू। आमाहरू चाहिँ म अब एक दिनमा आउँछु, एक दिनमा आउँछु भनेको थिएँ, एक दुई दिन भनेकै आज 5-6 दिन भएको थियो क्या। अनि मैले फोन गरेर चाहिँ आएको थिइनँ। अनि आउँदा एक्कासी छक्क पर्नु क्या। अनि ठिक्क खाना बसाउनु आँट्नु भएको छ, ए यिनीहरू पनि आएछ भनेर खाना थप्नु भयो क्या। अनि तरकारी मासु ल्याउनु भनेको बेलुका पनि भइसक्यो, छैन होला भन्दै थियो। मैले पर्दैन मासु खाँदा खाँदा भनेको थिएँ। घरमा सुकुटीको अचार त प्रायः भइरहेको छ क्या हाम्रो। आम्मा, झन् अर्कै मिठो भएर पानी नखाइ खाएको त।
सक्यो। अब यहाँ, यहाँ, यहाँ। यसरी, यसरी।
राम्रो। दामी। मम्मी, भात हालिदिनु थोरै।
यो पनि म चलाउनै जान्दिनँ।
थोरै धेरै अघि एक ग्लास खाएको थिएँ। अब अचार भएन भने मात्रै खाएको क्या मैले। उयो ल्याउनु त, उयो त चम्ची, चम्ची त्यो नखाने तरकारी।
यहाँ अलिकति दाल हालिदिने, दाल यसरी अराउनु पाइन्छ घरमा सासूलाई? पाइँदैन। तर आफ्नो घर, आफ्नो माइत भनेको माइतै हो साथीहरू, माइत भनेको माइतै हो। घरमा यो भात ल्याइदिनु त, यो ल्याइदिनु त भन्न पाइन्छ? पाइँदैन नि, होइन? माइतमा त है मजाले पाइन्छ मान्छेलाई। त्यही भएर त पहिला पहिला मान्छेहरू माइत जानु पाउँदैन थियो, होइन? अब के अरे, बिहे गरेपछि। त्यही भएर त्यो तिजको लागि, तिज, अरे तेल खस्यो, त्यही भएर तिजमा पनि घर जाने अनि माइत पठाउने अनि यस्तो कति कामहरू चाहिँ माइत जाने बुहारीहरूलाई अलिकति त्यो चाहिँ सुविधा दिएको थियो क्या। सुविधा भन्दा पनि त्यस्तो तरिकाले चाहिँ अलिकति बुहारीहरूलाई चाहिँ सहज होस् जस्तो लाग्छ है मलाई। जस्तै अहिले पनि त मेन्सुरेसन हुँदाखेरि हाम्रो कम्युनिटीमा त राई लिम्बूहरूकोमा त त्यस्तो साह्रो बार्ने चलन छैन। तर अझै पनि मेरै सर्कलको साथीहरू, अब नाम त मेन्सन नगरौँ होइन, उहाँहरूले अझै पनि बार्नुहुन्छ क्या, अब खाना नपकाउने के गर्ने। त्यो भनेको चाहिँ एक प्रकारको सहजै हो क्या। अनि म त भन्छु क्या साथीहरूलाई, ए जे होस् सहजै हुन्छ 7-8 दिन है, अझै कहिले काहीँ त अल्छी लाग्यो भने यस्तो भएको छु भनिदिनु नि भन्छ, हाँस्छ क्या। त्यो भनेको चाहिँ अलिकति महिलाहरूलाई सहज हुन्छ कि भन्ने होला जस्तो लाग्छ मलाई। अब ठिकै छ, जेसुकै होस्, धेरै कुरा गऱ्यो भने उयो कन्ट्रोभर्सी मात्र हुन्छ। सो अब म चाहिँ अचारसँग फेरि पनि गमगम भात खान्छु ल, दामी लागिरहेको छ, खाएँ ल। दामी। क्या? मलाई साथीहरूले सधैँ खाएको मात्रै भिडियो हाल्छ, खाएको मात्र, अनि हामीलाई पनि खाउँ खाउँ बनाउँछ, ज्यान चाहिँ यत्रो भएछ हो भन्छ क्या। मलाई त यसो डाइट गरौँ भन्छु तर सक्दिनँ, खानु मात्रै मन लाग्छ हौ साथीहरू, के भएको? अब यो अचार त घर पो बोकेर जान्छु म त। दामी। माइत आएपछि त छोरा पनि मजाले खेल्नु थाल्छ हौ। घरमा त मलाई पछ्याएको पछ्याएको पछ्याएको, रेडी हुनु न, पछ्याएको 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 पछ्याएको।
बहिनी।
दामी भयो।
Welcome. सक्यो।
सके। दाल पनि साह्रै मिठो, मम्मीले के के बनाएर हाल्नुहुन्छ हौ? टनक्क खाइयो साथीहरू। अब भनेको आराम गरिन्छ, सुतिन्छ। अब माइत आएपछि काम गर्ने कुरा आउँदैन। यो हात चाट्ने चाहिँ हाम्रो नेपालीको मात्रै बानी हो कि विदेशमा त के हातले खाँदैन, चम्चीले खाँदैन हाम्रो नेपालीहरू होला, इन्डियन र नेपालीहरू होला। ल है साथीहरू, thank you so much. यो भिडियो फुल हेर्नुभएको छ भने अनि आधी हेर्नु हुनेलाई पनि thank you so much. And तपाईँहरू फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर गर्नुहोला। अनि मेरो भ्युवर्सहरूलाई त मैले भन्नै पर्दैन, सेयर गरिहाल्नुहुन्छ ल। Thank you, bye bye.